आज 2080 साल साउन 20 गते टोखा नगरपालिका वार्ड नम्बर 3 बाट जनतासँग प्रत्यक्ष संवाद तथा सार्वजनिक सुनवाई कार्यक्रम र 2079-80 सालको वार्षिक प्रतिवेदन प्रस्तुत कार्यक्रमका प्रमुख अतिथिज्यू तथा टोखा नगरपालिकाका उपप्रमुख आदरणीय श्री मुरारी तामाङज्यू, त्यस्तै गरी टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शेरबहादुर विशीज्यू विशिष्ट अतिथि हुनुहुन्छ उहाँ। त्यस्तै गरी मञ्चमा आसीन टोखा नगरपालिका वडा नम्बर 3 का मेरा सारथीको रूपमा उभिनुभएका वडा सदस्यज्यूहरू र टोखा नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका सम्पूर्ण मेरा सहयोगी वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र टोखा 1 देखि 11 सम्मका सम्पूर्ण जनप्रतिनिधि साथीहरू र पूर्व जनप्रतिनिधिज्यूहरू र टोखा नगरपालिका विषयगत शाखाका आदरणीय प्रमुखज्यूहरू, त्यस्तै गरी विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका हाम्रा राजनीतिक नेतागणहरू र टोखा नगरपालिका वडा 3 मा अवस्थित क्लब, नेवाः गुथि, संरक्षण विकास समिति र संरक्षण विकास दबू लगायतका सम्पूर्ण सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरी महानगरीय प्रहरीका प्रमुखज्यू र टोखा नगर प्रहरीका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू र हाम्रो सार्वजनिक सुनवाईलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका र टोखा नगरपालिका स्थानीय तह 2079 वैशाख 30 गतेको निर्वाचनबाट आफू प्रत्यक्ष रूपमा सहभागी भई यो अवस्थासम्म पुर्याउन हुनको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ, आमा, बुवा, दिदीबहिनीहरूमा टोखा नगरपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म हजुरसँग के विनम्र आग्रह गर्न चाहन्छु भने अहिले हामीसँग सार्वजनिक सुनवाई भनेको तपाईँहरू हामी सार्वजनिक पद धारण गरेका व्यक्ति र सेवाग्राही बीच प्रत्यक्ष रूपमा छलफल कार्यक्रम हो, गुनासो कार्यक्रम हो। यो मैले किताबमा आफूले जाने बुझे जतिका कुराहरू मैले उल्लेख गरेको छु वार्षिक प्रतिवेदनमा। ती प्रतिवेदनमा उल्लेख भएका कुराहरू केही मिस्टेक हुन सक्छ, नपुग हुन सक्छ, त्यो पक्कै पनि तपाईँबाट मलाई सूचना सम्प्रेषण लिखित रूपमा दिन सक्नुहुनेछ र आगामी हामी सार्वजनिक सुनवाईमा पक्कै पनि त्यसलाई म समेट्दै जानेछु। र अहिले मैले जुन आर्थिक वर्ष 2079-80 सालको टोखा नगरपालिका वडा 3 बाट हामीले भए गरेका कामहरूको संक्षिप्त रूपमा मात्र प्रस्तुत गर्न चाहन्छु, किनभने समय अलिकति हामी भन्किसकेको छ समयले, त्यही भएर समयलाई मध्यनजर गर्दै मैले सारांश रूपमा यो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न तपाईँहरूसँग अनुमति चाहन्छु। निर्वाचित भए पश्चात 2079 साल जेठ 7 गते पदबहाली भयो। पदबहाली गर्दै गर्दा धेरै चुनौतीहरू थिए। साबिक सरस्वतीको प्राय बाटोहरू कच्ची तथा हिलामे थियो। विकासको पहिलो चरण नै बाटोघाटोको स्तर उन्नति हो। उक्त समय विनियोजित बजेटको अन्तिम कार्यान्वयन र आगामी आवको योजना छनौट चरण तथा पदबहालीसँगै वर्षाको क्रम सुरु हुँदै गर्दा कच्ची मोटर कच्ची बाटाहरू सबै हिलामे र आवतजातमा समेत कठिनाइ थियो। समस्याको विषयमा वडावासीहरूको सकारात्मक आवाजहरू टोल टोलमा घन्किन थाल्यो। म लगायत सबै वडा सदस्यज्यूहरू उक्त समस्याको समाधानको उपायको खोजीमा थियौँ। तर त्यति बेला समाधान एकदमै न्यून थियो, किनकि आर्थिक वर्षको अन्तिम समय थियो। पदबहालीको एक महिना पश्चात 11औँ नगरसभा सुरु हुने दरखर भइहाल्यो। टोखा नगरपालिका वडा नम्बर 3 जनसङ्ख्या तथा भूगोलको आधारमा ठुलो र ग्रामीण नै छ, थियो पनि। र सोही कारणले नगरपालिकाको बैठक र नगरसभामा समानता होइन, समताको आधारमा बजेट विनियोजन हुनुपर्छ भन्ने वडा नम्बर 3 को तर्फबाट प्रस्ताव राख्दथेँ र 3 नम्बर वडाको आवाजलाई मनन गर्दै 11औँ नगरसभाबाट अरू वडाहरूलाई भन्दा 3 वडालाई केही बढी रकम विनियोजित गरी 3 नम्बर वडालाई साथ सहयोग गर्नुभएकोमा र यस अब 2080-81 को बजेटमा समताको आधारमा बजेट विनियोजन गर्ने निर्णयप्रति आदरणीय नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत मेरा आदरणीय सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा अपार मायाका साथै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074 को 74 टोखा नगरपालिकाको विभिन्न ऐन कार्यविधि, नगरसभा तथा कार्यपालिकाको बैठकको निर्णयबाट पारित भएका नीतिहरू सही ढङ्गबाट पालना गरी कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर निर्माणको महान अभियानमा हामी जनप्रतिनिधिहरू दत्तचित्त भएर लागि परेका छौँ र नागरिकले समयभन्दा नजिकबाट भेट्न सक्ने, सरल तथा सहज रूपमा सेवा प्रदान गर्न सक्ने, अनुभूति गर्न सक्ने सरकार स्थानीय सरकार हो। स्थानीय सरकारलाई प्रभावकारी बनाउनु पर्दछ, नत्र परिवर्तन र रूपान्तरको साथसाथै सङ्घीय व्यवस्थालाई संस्थागत गर्न ज्यादै कठिन हुनेछ। नागरिकहरूलाई सरल सहज रूपमा सेवा प्रदान गर्नु हाम्रो कर्तव्य हो भन्ने नागरिकको अधिकार हो। आजको चुनौती भनेको दिगो विकास, आर्थिक पारदर्शिता हो। यसलाई क्रमशः हामी जनप्रतिनिधिहरूले सुधार्दै लान सक्नुपर्दछ र जनतालाई स्थानीय सरकारको प्राप्ति दिलाउनु हामी जनप्रतिनिधिहरू कर्तव्यनिष्ठ भएर निरन्तर लागिरहनु पर्दछ, लागिरहनेछौँ पनि। 11औं नगरसभाको तयारीको सन्दर्भमा टोल टोलमा बस्ती बस्तीमा गई योजना सङ्कलन गर्दै गर्दा मेरो आदरणीय वडावासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको योजना मागको साथसाथै उहाँहरूको मार्गनिर्देशनले हामी जनप्रतिनिधिहरूलाई आँट, जोस र हौसला मिलेको छ र योजना कार्यान्वयन गर्दै गर्दा हामीलाई भएको कमी कमजोरीहरूलाई औँल्याइदिने काम सम्मानित वडावासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू लगायत विभिन्न तह र तब्काका प्रबुद्ध व्यक्तित्वहरूबाट हुँदा हामीलाई थप सुध्रिने मौका मिलेको छ र कामको सिलसिलामा तथा प्रस्तुत हुने क्रममा भए गरेका कमजोरीहरूलाई पल पल औँल्याई सच्चिने मौका सहित सल्लाह सुझाव दिनुहुने सम्मानित वडावासीज्यूहरू, प्रमुख प्रशासन प्रमुखज्यू लगायत विभिन्न शाखाका प्रमुखज्यूहरू, वडा समितिका आदरणीय मेरा सारथी साथीहरू, वडा नम्बर 3 का प्राविधिकज्यू, वडा नम्बर 3 का वडा सचिवज्यू र समय समयमा हौसला, सान्त्वना, आँट, भरोसा, ढाडस दिई साथ सहयोग गरी मनोबल उच्च राख्न सहयोग गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूप्रति हृदयदेखि नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु र आशा छ आउँदा दिनहरूमा यस्तै यस्तै साथ सहयोग र मार्गनिर्देशन मिल्दै जानेछ। र अहिले सारांश रूपमा मैले यो टोखा नगरपालिका वडा नम्बर 3 को परिचय गर्न गइरहेको छु। टोखा प्राचीन बस्तीको रूपमा हामीले यो प्राचीन नगरीलाई परिचयात्मक रूपमा हामीले यो किताबमा यसमा लेख्ने जमर्को गरेका छौँ। टोखा नगरपालिका वडा नम्बर 3 शिवपुरी राष्ट्रिय निकुञ्जको कोखमा रहेको छ। नम्बर 2 र 3 चाकुले प्रसिद्ध सहर हो। चाकुको कच्चा पदार्थ उखु, उखु रोप्ने खेत अर्थात् तुख्या शब्द अपभ्रंश भई यस ठाउँको नाम टोखा रहन गएको भन्ने हाम्रो पुर्खाको भनाइरहेको छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 का बासिन्दाहरूले कला, संस्कृति, सम्पदा र धार्मिक क्षेत्रलाई संरक्षण गर्दै समग्र टोखाको पहिचान कायम राख्दै आइरहनु भएको छ। यो वडाको साबिक सरस्वती गाविस पुरै र साबिक गोङ्गबु गाविस 1 र 2 समेटेको छ। यस वडाको पूर्व बिसुनमती खोलासँगै टोखा नगरपालिका वडा नम्बर 8, 6 र बुढानीलकण्ठ 6 रहेको छ। पश्चिम साङ्ला खोलासँगै तारकेश्वर नगरपालिका वडा नम्बर 9, 6 र 1 पर्दछ। उत्तरमा टोखा नगरपालिका वडा नम्बर 2, दक्षिणमा टोखा नगरपालिका वडा नम्बर 8 पर्दछ। टोखा नगरपालिकाको कुल 17.11 वर्ग किलोमिटर भूभागमध्ये टोखा नगरपालिका वडा नम्बर 3 ले 2.79 वर्ग किलोमिटर यस वडामा समय ओगटेको छ। 2079 सालको जनगणना अनुसार यस वडाको जनसङ्ख्या 26,620 रहेको तथ्याङ्कले बताउँछ। यस वडाको मतदाता 5120 रहेको छ। साबिक धापासी गाविस र साबिक गोङ्गबु गाविस भन्दा ठुलो रहेको यो वडा हालसम्म तुलनात्मक रूपमा ग्रामीण अवस्थामै रहेको छ। अब सारांश रूपमा टोखाको परिचयको रूपमा सबै कुरो म जान गइरहेका छैनौँ। सारांश रूपमा म केही कुराहरू यहाँ तपाईँहरू सामु पस्किने जमर्को गर्दैछु। यस वडाभित्र रहेको सांस्कृतिक खलपुचहरू 9वटा रहेको छ र प्रसिद्ध मठ मन्दिरहरू 9वटा मठ मन्दिर रहेको छ र वडा सरकारी निकायहरू, तपाईँ वडाभित्र रहेको सरकारी निकायको विवरण भनेर हामीले मालपोत कार्यालयसहित 5वटा हामीले टिपोट गरेका छौँ। यसमा केही कमजोरी भएको भुलेको भए र तपाईँको क्षमा याचना गर्दै तपाईँले लिखित रूपमा टिपोट गर्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ। हामी अर्को यस्तै यस्तै कार्यक्रममा यसलाई समावेश गरेर लानेछौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडाभित्र रहेका सामुदायिक भवनहरूको विवरण भनेर हाम्रो सामुदायिक भवन 3 नम्बर वडामा 5वटा भएको देखिन्छ। वडाभित्र रहेको क्लबहरू भन्नाले 5वटा क्लब अहिले चलायमान देखिन्छ र खेल मैदानको रूपमा भुर्केल चौर एउटै मात्र रहेको पाइन्छ। यस वडामा रहेको पोखरी, सार्वजनिक पोखरी भनेर दुईटा पोखरी, सरस्वती पोखरी र यो कोठो गणेश हामीले गहना पोखरी भनेर उल्लेख गरेका छौँ। वडाभित्र रहेका हाउसिङ कम्पनीहरू 5वटा रहेको छ त्यस्तै गरी वडाभित्र रहेको पेट्रोल पम्प दुईवटा पेट्रोल पम्प 3 वटामा अवस्थित छन्। त्यस्तै गरी सामुदायिक र संस्थागत विद्यालयको रूपमा 13वटा विद्यालय यो वडामा पर्दछ। त्यसै गरी टोखा वडा नम्बर 3 मा वित्तीय सञ्चालन ब्याङ्कहरू 7वटा ब्याङ्कहरू यो टोखा वडा नम्बर 3 मा सञ्चालनको अवस्थामा छ। त्यसै गरी टोखा नगरपालिकामा 20वटा सहकारीहरू रहेको पनि तथ्याङ्कले बताएको छ। त्यसै गरी टोखा नगरपालिकामा करिब 41वटा कृषि तथा पशु व्यवसाय सञ्चालन दर्ता गरेको अवस्था देखिएको छ। र टोखा नगरपालिकाको तथ्याङ्क अनुसार हाम्रा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने महानुभावहरूमा ज्येष्ठ नागरिक 372, एकल महिला 112, अपाङ्ग भएका पूर्ण अपाङ्ग भएका व्यक्तिहरू 4 जना, अपाङ्ग भए आंशिक अपाङ्ग भएका 10 जना, दलित महिला 8 जना र दलित ज्येष्ठ नागरिक भनेर 2 जना गरी 508 जना हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने महानुभावहरू रहेको देखिन्छ। त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 3 मा हालसम्म 1069वटा व्यवसायहरू, विभिन्न प्रकृतिका व्यवसायहरू दर्ता गरेको अवस्था देखिएको छ। र त्यसै गरी टोखा वडा नम्बर 3 मा विकास पूर्वाधार तथा सबै समृद्ध बनाउनुको निमित्त टोल विकास संस्थाहरू भनेर हामीले 28वटा 130वटा टोल विकास संस्था र 28वटा महिला समूह रहेको पनि देखिन्छ। सरसर्तीमा हामीले यसरी परिचय टोखा नगरपालिका वडा 3 को गरेका छौँ। त्यसै गरी अब म एकदम सारांश रूपमा टोखा नगरपालिका वडा 3 को आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। पेज नम्बर 19 मा छ। र हामीले टोखा नगरपालिकामा पदभारी गर्दै गर्दा एक वर्षको अवधिमा विवाद समाधान भनेर तपाईँको यहाँ लेखेका छौँ। 40वटाको पेरिफेरीमा हाम्रो वडामा विवादका निवेदनहरू परेको थियो। त्यसमा अधिकांश विवादहरू टोखा नगरपालिका 3 र टोखा नगरपालिका न्यायिक समितिबाट त्यो समाधान भइरहेको अवस्था छ। त्यस्तै गरी लिखत प्रमाणनका विषयहरू अहिले 50,000 बढी वृद्धिका लिखतहरू प्रमाणित गर्नुपर्ने अवस्था नेपाली कानुनले दिएको हुनाले टोखा नगरपालिका वडा नम्बर 3 ले आर्थिक वर्ष 2079-80 मा 152वटा लिखतहरू प्रमाणित गरेको अवस्था छ। व्यक्तिगत घटना दर्तामा जन्म दर्ता 66वटा र मृत्यु दर्ता 44 जना र विवाह दर्ता 121 जनाको, बसाइसराई गरी आएको र गएको जम्मा 167वटा र सम्बन्ध विच्छेद दर्ता 5 जनालाई हामीले गर्न सफल भएका छौँ। र वडा समिति विभिन्न वडा 3 वडा समिति र वडा स्तरीय समितिहरू सबै हामीले तपाईँको यो वडालाई समृद्ध बनाउनको निमित्त 9वटा समितिहरू हामीले यहाँ गठन गर्न सकिरहेका छौँ, जुन चलायमान छ। बैठकको अवस्था उहाँहरूसँग निरन्तर भइरहेको छ उक्त समयमा। र आर्थिक वर्ष 2079-80 सालमा टोखा नगरपालिका वडा नम्बर 3 ले 2,33,78,648.73 पैसा हामीले राजस्व सङ्कलन गर्न सफल भएका छौँ। र लक्षित वर्गको कार्यक्रम अन्तर्गत टोखा नगरपालिकाका विभिन्न सुशासनलाई मध्यनजर गर्दै र टोखा वडा नम्बर 3 का नागरिकहरूलाई क्षमता अभिवृद्धि गर्नको निमित्त हामीले कौशी खेती उद्घोषण तालिम आधारभूत मन्टेश्वरी गरी लगभग 19वटा तालिम हामीले टोखा नगरपालिका वडा नम्बर 3 मा सम्पन्न गरेका थियौँ। र अहिले 8 नम्बरमा पेज नम्बर 21 को लास्टतिर हामीले कालो पत्रे भनेर एकमुष्ट रूपमा टोखा नगरपालिका वडा 3 मा 3 किलोमिटर 200 मिटर कालो पत्रे गर्न हामी सफल भएका छौँ। त्यसमा त सम्पूर्ण तपाईँहरू वडावासीहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँले मार्गदर्शन गरेर हामी गर्न सफल भएका छौँ। त्यसै गरी सडक ढलान 3 किलोमिटर 100 मिटर हामीले सडक ढलान गर्न सफल भएका छौँ। त्यस्तै गरी मेसिनरी तथा प्लम्प वाल निर्माण 2 किलोमिटर 950 मिटर हामीले प्लम्प वाल र मेसिनरी वाल गरी हामीले निर्माण गरेका छौँ 3 वडामा। ढल निकासको हिमपाइप विस्तारमा 1 किलोमिटर 500 मिटर 1.5 किलोमिटर जति हामीले हिमपाइप बिछ्याउन हामी सफल भएका छौँ। खानेपानी पाइपलाइन विस्तार 3 किलोमिटर 700 मिटर हामीले खानेपानी पाइपलाइन विस्तार गर्न सफल भएका छौँ। सडकमा सब स्टार ग्राभेल 2 किलोमिटर 300 मिटर हामीले सब स्टार ग्राभेल बिछाउन पनि सफल भएका छौँ। ढुङ्गा ब्लक तथा इँटा सोलिङ 400 मिटर जति हामीले बाटोको चोक र 10 फिटदेखिका माथिल्लो बाटोमा हामीले 400 मिटर जति हामीले ढुङ्गा ब्लक र इँटा सोलिङ गर्न सफल भएका छौँ। सडक तथा पार्किङमा रेलिङ भनेर हामीले 360 मिटर रेलिङ हामीले बनाउन राख्न सफल भएका छौँ। र यही सरस्वती मन्दिर अहिले भर्खरै सम्पन्न भएको छ। यो हामी आइसकेपछि 79-80 मा हामीले 40 लाख रुपियाँ यो सरस्वती मन्दिरलाई विनियोजन गर्न हामी सफल भएका छौँ। त्यस्तै गरी टोखा वडा नम्बर 2 र 3 मा बस्ने हाँसदेव अन्तर्गत हामीले टोखा नगरपालिका 3 ले निर्माणाधीन अवस्थामै छ त्यो हाँसा मन्दिर, त्यहाँ हामीले 22 लाख रुपियाँ विनियोजन गर्न सफल भएका छौँ। र टोखा स्वास्थ्य चौकीलाई प्रदेशबाट 20 लाख र हामीले टोखा नगरपालिका र वडाबाट गरेर हामीले 55 लाख विनियोजन गरेर निर्माणाधीनको अवस्थामा छ। यो टोखा स्वास्थ्य चौकीलाई हामीले स्वास्थ्यको पहुँच वडावासीलाई दिनुपर्छ भन्ने हैसियतले अहिले जुन 80-81 को आर्थिक वर्षमा हामीले वडा गौरवको भनेर 50 लाख बजेट पनि हामीले प्रस्ताव गरेका छौँ नगरपालिका समक्ष। र टोखा नगरपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकीले 79-80 मा धेरै स्वास्थ्यमा तपाईँको पहुँच र स्वास्थ्यको पहुँच दिलाउन सफल भएको छ। त्यो लिखबद्ध रूपमा सबै छ, सबै कुरो त्यहाँ किताबमै भएको हुनाले मैले त्यो सबै भन्न गइरहेका छैनौँ, त्यसमा म सरी भन्न चाहन्छु। र अहिले 24 नम्बर पेजमा लास्टतिर म गएर वृक्षारोपणको कुरो छ र टोखा नगरपालिका वडा 3 को अहिले हामीले ग्रिनेज बेल्ट बनाउनुपर्छ र वातावरणलाई स्वच्छ राख्नुपर्छ भनेर हामीले 10-11 वटा हामीले कपुरको रुखहरू अहिले रोप्न सफल भएका छौँ। र अब 79-80 को टोखा नगरपालिका वडा 3 को कार्यक्रम भनेर हामीले पनि राखेका छौँ। र त्यसमा तपाईँको 25 नम्बर पेजमा फर्स्टमा छ, वडा नम्बर 3 मा बसोबास गर्नुहुने वडावासीहरूलाई वर्षे र हिउँदे गरी दुई पटक बिउ बिजनको वितरण कार्यक्रम र वडाभित्रका वृद्ध वृद्धा, एकल महिला, अपाङ्ग भएका नागरिक, ज्येष्ठ, दलित ज्येष्ठ तथा बालबालिकाहरूलाई सूर्यदर्शन हाइट शान्ति वाटिकामा गई सामाजिक सुरक्षा भत्ता वितरण साथै स्वास्थ्य शिविर सञ्चालन कार्यक्रम। उक्त कार्यक्रम ब्याङ्क नजिकै भएको अवस्था हुनाले प्रभावकारी नभएकोले त्यो एकपटक गरेर हामीले त्यसलाई पोस्टपोन गरेका छौँ। र टोखा गेटदेखि वडा नम्बर 3 को सिमानासम्मका दायाँ सडकको पेटीमा जुन प्राचीन बस्तीमा आगन्तुकहरूलाई आवतजातमा अलिकति असर पर्यो भन्ने धेरै जनगुनासो आइसकेपछि हामीले यो टोखा प्राचीन बस्तीभित्र 3 वडाभित्रमा हामीले पेटीमा व्यवसायी साथीहरूलाई सामान हटाइदिनु भनेर हामीले पत्राचार पनि दुई पटक गरेका छौँ। र नगर प्रमुखको उपस्थितिमा टोखा गेटदेखि वडा नम्बर 3 को सिमानासम्म सवारी साधन पार्किङको निषेधको हामीले पोस्टरिङ पनि गरेका थियौँ कार्यक्रम। र वातावरण दूषित र वडावासीहरूलाई पर्दै गइरहेको समस्या समाधान गर्न विष्णुमती खोला किनारमा रहेको बङ्गुर व्यवसाय वडावासीहरूको उपस्थितिमा हटाउन हामी सफल कार्यक्रम बनाएर हटाउनमा सफल भएका छौँ। त्यसै गरी 2080 ज्येष्ठ 15 गते गणतन्त्र दिवस पनि हामीले सभ्य र भव्य रूपमा मनाउन सफल भएका छौँ। त्यसै गरी 2079 साल असोज 3 गते वडा अगाडि हामीले संविधान दिवस पनि दीप प्रज्वलन गरी सभ्य र भव्य रूपमा हामीले मनायौँ। सपना तीर्थ खोला वरिपरि रहेका बङ्गुर खोरलाई पनि हामीले पत्राचार गरिरहेका छौँ। पक्कै पनि आउँदा दिनहरूमा अहिले लगत्तै हामी तुरुन्तै यथाशीघ्र उहाँ हटाउने हामी प्रयत्न गर्न जमर्को गरिरहेका छौँ। र 2079 साल चैत्र 30 गते सरसफाइलाई मध्यनजर गर्दै हामी जनप्रतिनिधिले पनि चेतना जगाउनुपर्छ भन्ने हैसियत बोक्दै यो वडा कार्यालय अगाडि हामीले सरसफाइको अभियान सञ्चालन गरेका थियौँ। र 2080 साल जेठ 22 गते वातावरण दिवसको अवसरमा पारेर भुटखेलको हाम्रो बाइपास रोडमा सबै सरसफाइ गर्दै र अहिले हामीले प्रयोगात्मक रूपमा प्रयोग गर्ने गरी यो ठाउँलाई स्वच्छ सफा राख्नको निमित्त भनेर हामीले नमुना डस्टबिनलाई भर्खरको अगाडिमा हामीले नमुना डस्टबिन राखिरहेका छौँ। र 22 नम्बरमा छ, अब 2079-80 सालको टोखा नगरपालिका वडा 3 मा वडा समितिको पहलमा भएका नीति निर्माण तथा रोकिएका विकास निर्माणका कामहरू सुरुवात भनेर हामीले केही केही तपाईँको यहाँ टिपोट गर्न सकिरहेका छौँ। टोखा बाइपास सडकको मापदण्ड यकिन गराई 11औँ नगरसभाबाट 32 पेटे मापदण्ड कायम गराई बाटो स्तरोन्नति गर्न सुरुवात भनेर अहिले भर्खर हामीले सुरुवात गर्न खोजिरहेका छौँ। र वडा नम्बर 3 स्थित विष्णुमती करिडोरमा वाल लगाउने कार्यको सुरुवात गरी हालसम्म 230 मिटर हामीले करिडोरको वाल बनाउन पनि सफल भएका छौँ। र टोखा प्रहरी चौकीदेखि भुटखेल खरीबोटसम्म कालोपत्रे 1100 मिटर कालोपत्रे ओभरले गराउन नगर प्रमुख र वडा समितिको विशेष पहलमा हामीले निरन्तर उहाँहरूसँग ताकेदा गरेर त्यति गर्न सफल भएका छौँ। बाँकी खरीबोटदेखि गेटसम्म र साइबा चोकदेखि तल्लोको चोकसम्म पनि तपाईँको उहाँले आश्वासन दिनुभएको छ, लगत्तै यो भदौ असोजतिर त्यसलाई पनि कालोपत्रे बनाउने भनेर आश्वासन दिनुभएको छ, हामी लागि परेका छौँ। र त्यस्तै गरी टोखा नगरपालिका वडा 2 र 3 मा स्थानीय मातृभाषा नेपाल भाषा पठन पाठनको लागि कक्षा 1 देखि 5 सम्म उक्त वडाका संस्थागत तथा सामुदायिक विद्यालयमा पठन पाठनको व्यवस्था गर्ने नीति तय गर्न वडा नम्बर 3 र 2 ले विशेष पहल गरिएको छ। ओम शान्ति मार्गमा रोकिएका सडक विस्तार कार्य वडा समिति तथा उपभोक्ता समितिको पहलमा वडा विस्तार तथा ढलान कार्य सम्पन्न भएको छ। त्यस्तै गरी टोखा गणेशथानदेखि हाटेगुना जाने सडक बालापाती धनेश्वर हुँदै सलखुसी भट्के पुलसम्मको बाटो कालोपत्रे भइसकेको अवस्था छ। र अहिले टोखा नगरपालिका नगरवासीलाई दिँदै आइरहेको विशेष सुविधाको विस्तृत विवरण नगरपालिकाले दिएको भनेर केही हामी नगरपालिका र वडा भनेको तपाईँको एउटै हो, त्यही भएर नगरपालिकाले दिएको सुविधा पनि प्रयोग गर्न सबैलाई अनुरोध गर्न चाहन्छु। केही नगरपालिका दिएको कुराहरू सूचना सम्प्रेषण नभएको कारणले गर्दा ती जुन हामीले दिएका सुविधाहरू हाम्रा नगरवासीहरूले प्रयोग गर्न नपाइरहेको अवस्था भएको हुनाले मैले किताबमा पनि केही कोट गर्न गइरहेको छु र पक्कै पनि लाग्छ आउँदा दिनहरूमा नगरपालिका दिएका सुविधाहरू प्रयोग गर्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मेयर दीर्घायु कार्यक्रम अन्तर्गत हामीले टोखा नगरपालिकामा थायी बसोबास वडा नगरवासीहरूमध्ये ज्येष्ठ, वृद्ध, एकल महिला, अपाङ्गता भएका नागरिकहरूलाई निःशुल्क होलबडीको चेकअपको व्यवस्था, निःशुल्क रगतको व्यवस्था, टोखा नगरपालिकाभित्र रहेका थायी बसोबासी नगरवासीहरूले निःशुल्क रूपमा अहिले तपाईँले रगत पाउनुहुनेछ। कुनै हस्पिटलमा गएर तपाईँहरूले त्यो किनेको अवस्था छ भने बिल पेस गरेर नगरपालिकाबाट भुक्तानी लिन पाउन सक्नुहुनेछ। त्यसै गरी निःशुल्क औषधिको व्यवस्था, 50 वर्ष माथिका नगरवासीहरूलाई सुगर प्रेसरको निःशुल्क औषधिको व्यवस्था नगरपालिका गर्दै आइरहेको छ। मेयर दिवा खाजाको व्यवस्था तोखा नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा 7 देखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई तोखा नगरपालिकाले निःशुल्क दिवा खाजाको व्यवस्थापन गर्दै आइरहेको छ। सामुदायिक विद्यालयमा अनाथ किशोरीहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्थापन नगरपालिका गर्दै आइरहेको छ। पशुहरूलाई लाग्ने महामारी रोगको विरुद्ध नियमित निःशुल्क खोपको व्यवस्था गर्दै आइरहेको छ। उपमेयरसँग बालबालिका कार्यक्रम मार्फत विद्यार्थीहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। तोहरा तोरी तथा आर्थिक कमजोर रहेका बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म निःशुल्क अध्यापनको व्यवस्था नगरपालिका गर्दै आइरहेको छ। 60 वर्षभन्दा माथिका सबै तोखावासीहरूलाई सुगर प्रेसर र निःशुल्क जाँचको पनि व्यवस्था गर्दै आइरहेको, इसिजी, आरएफटीको। तोखा नगरपालिका व्यवसायी किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री, गोठ सुधार र पशु बिमाको व्यवस्थापन पनि तोखा नगरपालिका गर्दै आइरहेको छ। केही व्यवस्थापनहरू यहाँ छुटिएको छ, पछिको दिनमा यो समितिले पक्कै छ र हामी वडाबाट पनि सूचना सम्प्रेषण गर्दै तोखा नगरपालिका दिएका सुविधाहरूलाई नगरवासीहरूले उपभोग गर्नको लागि हामी दत्तचित्त भएर सूचना सम्प्रेषण गर्न लागि पर्नेछौँ र माथि उल्लेख सुविधाहरू लिनुहुन सबैमा हार्दिक अनुरोध गर्दछु। र सम्मान कार्यक्रम भनेर पक्कै पनि वडा 3 नम्बर वडाभित्रका सम्मान गर्न लायकका मानवहरू, हाम्रा व्यक्तित्वहरूलाई हामीले यो आजको सार्वजनिक सुनवाई कार्यक्रमबाट हामीले सम्मान गर्ने जमर्को पनि लिएका छौँ र अन्यथा नलिनु हार्दिक म अनुरोध गर्न चाहन्छु। यो सम्मानले अरू वडावासी तथा नगरवासीलाई प्रेरणा मिलोस् भन्ने हाम्रो पनि चाहना हो। त्यही भएको कारणले जसले राम्रो गर्नुहुन्छ उहाँले पक्कै पनि हामीले सम्मान गर्न सिक्नुपर्छ भन्ने हेतुले हामीले सम्मान कार्यक्रममा राखेका छौँ। र तोखा नगरपालिका वडा 3 को पूर्वाधार, सामाजिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका तपसिलमा उल्लेखित महान व्यक्तित्वहरूलाई सम्मान पत्र तथा दोसल्लाबाट सम्मान गरिने व्यवस्था, उहाँहरूको योगदानबाट अरू वडावासीहरूलाई प्रेरणा मिलोस् भनेर तोखा नगरपालिका वडा 3 को मूल सडक हाँसाटोलमा स्पष्ट रूपमा आफ्नो स्ववासी घरले चर्चिएको जग्गा छोडी बाटो विस्तारमा योगदान दिनुहुने विशाल हृदय भएका सम्मानित व्यक्तित्व भनेर रतनदेवी श्रेष्ठ, सत्यनारायण, यहाँ धेरै सरी भन्न चाहन्छु, यो सुधार्दा सुधारे पनि सत्यनारायण श्रेष्ठ हो, डङ्गोल हुनुभएको छ र काइला श्रेष्ठ, राममाया श्रेष्ठ, नारायण डङ्गोल, सुखनारायण डङ्गोल, बुद्धिमान डङ्गोल र आर्थिक, सामाजिक, धार्मिक क्षेत्रमा योगदान पुर्याउनु भएका अत्यन्त हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ समाजसेवी व्यक्ति हुनुहुन्छ देवराज डङ्गोलज्यूलाई पनि 3 वडाबाट उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र आगामी वर्ष 2080-81 को कार्ययोजना भनेर हामीले तपाईँको अहिले योजना पनि पेस गरिसकेका छौँ र सरस्वती रूपमा कार्ययोजना पनि हामीले म यो वाचन गर्न चाहन्छु। तोखा नगरपालिका वडा 3 का वडावासीहरूलाई स्वास्थ्यको पहुँच पुर्याउन तोखा सरस्वती स्वास्थ्य चौकी भवन निर्माण कार्यलाई यस वर्ष पूर्ण दिन अधिकतम प्रयास गरिनेछ। वडावासीहरूलाई स्वस्थ बनाउन समय समय निःशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने गराउने र प्राकृतिक चिकित्सा योग साधनाको माध्यमबाट वडावासीलाई स्वस्थ बनाउन योग शिविर सञ्चालन गर्ने, योग क्लास सञ्चालन गर्न पहल गर्ने, स्थानीय सरकारले दिने आइरहेको सेवा सुविधा जनतासम्म पुर्याउन प्रचार प्रसार अभियानलाई ग्राह्यता दिने, यस वडा अन्तर्गत रहेको सामुदायिक विद्यालय तोखा सरस्वती माविमा विद्यार्थी सङ्ख्या वृद्धि भई कक्षा कोठाको अभाव भएको हुँदा कक्षा कोठा वृद्धि गर्न आवश्यकता अनुसारको बजेट योजनामा समावेश गर्दै जाने, गुणस्तर शिक्षा प्रवाह गर्न सरस्वती माविलाई आवश्यकताको आधारमा विभिन्न सहयोग गर्दै जाने र संस्थागत विद्यालयसँग गुणस्तर शिक्षा प्रवाहको लागि आवश्यक समन्वय गर्दै जाने, वडावासीहरूलाई उद्यमी, आत्मनिर्भर तथा क्षमता अभिवृद्धि गर्न समय समयमा तालिम सञ्चालन गर्ने गराउने, व्यवसायहरूलाई आर्थिक विकास तथा प्रोत्साहन गर्न हाल हाट बजारको सुरुवात गर्न पहल गर्ने, वातावरण स्वच्छ राख्न सरसफाइ कार्यक्रमको आयोजना गर्ने गराउने, यस वडालाई वातावरण मैत्री बनाउन आवश्यकता अनुसार पार्क निर्माण गरी वृक्षारोपण कार्य गरी बढाउने र आर्थिक वर्ष 2080-81 मा यस वडाभित्र करिब 2 किलोमिटर बाटो कालोपत्रे गर्न विशेष पहल गर्ने, कच्ची बाटोलाई सीमाङ्कन गर्दै वाल निर्माण गरी ग्राभेल सबबेस हाली बाटो स्थानान्तरित गर्दै वडावासीलाई सुविधाको प्रत्याभूति दिँदै जाने, वडा नम्बर 3 अन्तर्गत रहेको विष्णुमती खोला करिडोरमा वाल निर्माण कार्यलाई वर्षेनी निरन्तरता दिँदै जाने र सडक बत्ती तथा सिसी क्यामेरा जडान कार्यलाई निरन्तरता दिँदै जाने र वडाबाट दिने विभिन्न सेवाहरूलाई जनमैत्री र मुस्कानसहितको सेवा प्रवाह गर्न हरदम प्रयास गर्ने, फोहोर व्यवस्थापनको लागि नगरपालिकाबाटै जग्गा पहिचान गरी नगरबाट उत्पन्न हुने फोहोरलाई नगरबाटै व्यवस्थापन गर्ने नीति तय भएको हुँदा उक्त कार्यलाई यस वडाबाट भरपुर सहयोग गर्दै जाने। तोखा नगरपालिका वडा 2 र 3 कला संस्कृति, पुरातात्विक, धार्मिक तथा पर्यटकीय क्षेत्र रहेकोले यस क्षेत्रलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गरी सांस्कृतिक सहर बनाउन स्वरूप परिवर्तन गर्न गराउन आवश्यक पहल गर्दै जाने। यस वडाभित्र रहेका प्राचीन धार्मिक मठ मन्दिर पाटी पौवाहरूको क्रमशः जीर्णोद्धार गर्दै जाने र वडावासीहरूलाई खानेपानीको पहुँच पुर्याउन सम्भाव्यता अध्ययन गरी मूल तथा डिप बोरिङ माध्यमबाट खानेपानीको विस्तार प्रणालीलाई विस्तार गर्दै जाने। शान्त र समुन्नत समाज निर्माणको लागि विभिन्न सचेतना कार्यक्रम सञ्चालन गर्ने गराउने, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारालाई, राष्ट्रिय नारालाई सार्थक बनाउन भुटखेल चौरलाई व्यवस्थित खेल मैदान निर्माण गर्न वडावासीसँग समन्वय गर्दै खुल्ला व्यायामशालाको निर्माण गर्न पहल गर्ने। इन्द्राणी सामुदायिक वन वरिपरि अपाङ्ग वृद्ध तथा बालमैत्री पार्कको लागि योजनामा समावेश गरी उक्त कार्यलाई तीव्रताका साथ अगाडि बढाउने र दैविक प्रकोप, आकस्मिक घटना लगायत अन्य आइपर्ने जोखिमलाई समयमै समाधान गर्न विपद व्यवस्थापनको लागि सामग्री खरिद गर्ने र दिगो विकासको लागि सम्बन्धित विशेषज्ञहरूसँग परामर्श गरी योजना कार्यान्वयन गर्न अधिकतम प्रयास गर्दै जाने र अन्य भइपरि आउने हरेक समस्या समाधान गर्न वडा समितिले सधैँ तत्पर रहने। र यसमा छुटिएको छ हाम्रो तपाईँको यो पहिचान विशेषताको रूपमा चाकुको विषय छुटेको छ। पक्कै पनि यो चाकुको विषयलाई हामी अर्को तपाईँको यस्तै तपाईँको सार्वजनिक सुनवाई र वार्षिक प्रतिवेदनमा पक्कै पनि समेट्ने म विनम्र आग्रह गर्न चाहन्छु, हजुरलाई सरी भन्न चाहन्छु। यो तपाईँको हाम्रो विशेषता छुटिएको छ र मैले चाहँदा चाहँदै पनि कतिपय कुराहरू यहाँ धेरै छुटिन गएको छ। कृपया लिखित रूपमा छुटेको कुरोहरूलाई तपाईँको हामीलाई सहजीकरण गर्नको निमित्त, हामीलाई सहयोग गर्नको निमित्त तपाईँ लिखित रूपमा पेश गर्न सक्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा स्थानीय तहको दोस्रो कार्यकाल तथा सङ्घीयता कार्यान्वयन पछिल्लो दोस्रो वर्ष कार्यकालको पहिलो वर्ष आबा 2079-80 को वार्षिक प्रतिवेदन प्रस्तुतका साथै यस वडाबाट भए गरेका र गर्नुपर्ने कामहरूको विषयमा जनतासँग प्रत्यक्ष संवाद, सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग सद्भाव राख्नु हुने सबैमा आभार व्यक्त गर्न चाहन्छु र वडा नम्बर 3 लाई समृद्ध बनाउन हामी जनप्रतिनिधिलाई सल्लाह सुझाव तथा निर्देशन दिनुहुने सबैमा हार्दिक नमन, धन्यवाद। हाम्रो टोखा राम्रो टोखा, धार्मिक टोखा, सांस्कृतिक नगरी टोखा, हामी सबैको टोखा। जय टोखा, धन्यवाद।